जेष्ठ नागरिकको अधिकार एवं न्यायिक उपचार सम्बन्धी जानकारी पुस्तिका, सर्वोच्च अदालत, न्यायमा पहुँच आयोग, रामशाह पथ, काठमाडौँ 2076। कस्तो व्यक्तिलाई जेष्ठ नागरिक भनिन्छ? 60 वर्ष उमेर पुरा भएका नागरिकलाई जेष्ठ नागरिक भनिन्छ। 2. जेष्ठ नागरिकलाई कसरी वर्गीकरण गरिएको छ? भत्ता वा सुविधा उपलब्ध गराउने प्रयोजनका लागि देहायका आधारमा जेष्ठ नागरिक, असहाय जेष्ठ नागरिक र अशक्त जेष्ठ नागरिक भनी वर्गीकरण गरिएको छ। 60 वर्ष उमेर पुरा गरेको जेष्ठ नागरिक, 70 वर्ष उमेर पुरा गरेको वरिष्ठ जेष्ठ नागरिक, असहाय जेष्ठ नागरिक, अशक्त जेष्ठ नागरिक, एकल जेष्ठ नागरिक, विधुर वा विधवा। 3. असहाय जेष्ठ नागरिक भन्नाले कसलाई बुझाउँछ? जीवनयापन गर्ने कुनै आधार, आय स्रोत वा सम्पत्ति नभएको, पालन पोषण तथा हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएको र भए पनि निजले पालन पोषण नगरी अपहेलित वा उपेक्षित जीवनयापन गर्नु परेको जेष्ठ नागरिकलाई असहाय जेष्ठ नागरिक भन्ने बुझाउँछ। 4. अशक्त जेष्ठ नागरिक कस्तो व्यक्तिलाई भनिन्छ? शारीरिक वा मानसिक रूपले असक्षम रहेको जेष्ठ नागरिकलाई अशक्त जेष्ठ नागरिक भनिन्छ। 5. हेरचाह केन्द्र भन्नाले के बुझिन्छ? जेष्ठ नागरिकलाई शुल्क लिई वा नलिई पालन पोषण वा हेरचाह गर्नको लागि स्थापना भएको घर, आश्रय वा यस्तै प्रकारको संरचनालाई हेरचाह केन्द्र भनिन्छ। दिवा सेवा केन्द्र भन्नाले के बुझिन्छ? दिवा सेवा केन्द्र भन्नाले जेष्ठ नागरिकलाई शुल्क लिई वा नलिई दिउँसोको समयमा हेरचाह गर्नको लागि स्थापना तथा सञ्चालन भएको घर, आश्रय वा यस्तै प्रकारको ठाउँ भन्ने बुझाउँछ। 7. जेष्ठ नागरिक क्लब भन्नाले केलाई जनाउँछ? कम्तीमा 5 जना जेष्ठ नागरिक सदस्य हुने गरी प्रचलित कानुन बमोजिम स्थापना भएको क्लबलाई जेष्ठ नागरिक क्लब भनिन्छ। त्यस्तो क्लब सञ्चालनका लागि स्थानीय निकायबाट सञ्चालन रकम पनि प्राप्त गर्न सकिन्छ। 8. जेष्ठ नागरिकको परिचय पत्र कहाँबाट पाइन्छ? जेष्ठ नागरिकको परिचय पत्र जेष्ठ नागरिकको बसोबास रहेको गाउँपालिका वा नगरपालिकाले उपलब्ध गराउँछ। 9. संविधानले जेष्ठ नागरिकको के कस्ता हक अधिकार सुनिश्चित गरेको छ? जेष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा प्राप्त गर्ने हक हुन्छ। जेष्ठ नागरिक अरू सरह कानुनको दृष्टिमा समान हुन्छन्। कानुनको समान संरक्षणबाट जेष्ठ नागरिकलाई वञ्चित गर्न मिल्दैन। जेष्ठ नागरिकलाई सामान्य कानुनको प्रयोगमा कुनै पनि आधारमा भेदभाव गरिने छैन। जेष्ठ नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिन्छ। जेष्ठ नागरिकलाई कानुनले के कस्ता अधिकार प्रदान गरेको छ? परिवारबाट बसोबास, हेरचाह, पालन पोषण, औषधि उपचार पाउने अधिकार छ। समाजबाट समुचित सम्मान पाउने अधिकार छ। राज्यका विभिन्न सार्वजनिक सरकारी सेवाका निकायबाट पाउने सेवामा छुट तथा प्राथमिकता र विशेष संरक्षण पाउने अधिकार छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउने अधिकार छ। दलित र एकल महिला ज्येष्ठ नागरिकले 60 वर्ष उमेर पुरा गरेपछि र अन्य ज्येष्ठ नागरिकले 70 वर्ष उमेर पुरा गरेपछि सामाजिक सुरक्षा भत्ता पाउँछन्। खास गरी खास क्षेत्र वा तोकिएको क्षेत्रमा बसोबास गर्ने ज्येष्ठ नागरिकले तोकिएको उमेर नपुगे पनि ज्येष्ठ नागरिक भत्ता पाउँछन्। 11। ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह सम्बन्धमा को कसको कस्तो दायित्व हुन्छ? ज्येष्ठ नागरिकलाई आफ्नो हैसियत तथा इज्जत अनुसार पालन पोषण तथा हेरचाह गर्नु परिवारका प्रत्येक सदस्यको कर्तव्य हुन्छ। ज्येष्ठ नागरिकले आफ्नो अंश लिई परिवारबाट अलग बसेको वा बस्न चाहेको अवस्थामा बाहेक निजले रोजेको परिवारको सदस्यले साथमा राखी पालन पोषण गर्नु पर्दछ। ज्येष्ठ नागरिकको इच्छा विरुद्ध परिवारबाट अलग राख्न वा अलग बस्न बाध्य गराउन मिल्दैन। ज्येष्ठ नागरिकको वा निजलाई पालन पोषण गर्ने परिवारको सदस्यको आर्थिक अवस्था कमजोर भएमा परिवारको अन्य सदस्यले पालन पोषण तथा हेरचाहको व्यवस्था गर्नु पर्नेछ। परिवारको कुनै सदस्य, नातेदार वा हकवालाले ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग वा उपयोग गरेको अवस्था रहेछ भने निजले नै पालन पोषण वा हेरचाह गर्नु पर्दछ। 12। ज्येष्ठ नागरिकको पालन पोषण वा हेरचाह नगरेमा कहाँ उजुरी दिन सकिन्छ? हेरचाह गर्नुपर्ने व्यक्तिले पालन पोषण वा हेरचाह नगरेको अवस्थामा ज्येष्ठ नागरिकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको वडा अध्यक्ष समक्ष उजुरी दिन सक्नेछन्। ज्येष्ठ नागरिकले दिएको उजुरी वा निवेदनको टुङ्गो 30 दिनभित्र लगाउनु पर्नेछ। ज्येष्ठ नागरिकले उजुरी दिएमा स्थानीय निकायले के कस्तो उपचार प्रदान गर्छ? ज्येष्ठ नागरिकले उजुरी दिएपछि वडाध्यक्षले उजुरी उप जाँचबुझ गरी पालन पोषण तथा हेरचाह गर्नुपर्ने सदस्य, नातेदार वा हकवालालाई मेलमिलाप गराउँछन्। मेलमिलाप हुन नसकेमा पालन पोषण गर्न लिखित आदेश दिन सक्छन्। त्यस्तो आदेशको पालना नगरेमा आदेश पालना नगर्ने व्यक्तिका सम्बन्धमा स्थानीय निकायले गर्नुपर्ने कुनै पनि सिफारिस नगर्न वा त्यस्ता व्यक्तिका जुनसुकै काम रोक्न सक्नेछ। वडाध्यक्षले दिएको आदेश चित्त नबुझ्ने पक्षले सो आदेश प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख समक्ष निवेदन दिन सक्नेछन्।
जेष्ठ नागरिकले कस्तो सम्पत्ति आफू खुसी गर्न पाउँछन्? प्रचलित कानुन बमोजिम अंश बन्डा गरिरहनु नपर्ने र आफ्नो अंश भागको चल अचल र सोबाट बढे बढाएको सम्पत्ति जेष्ठ नागरिकले आफू खुसी गर्न पाउँछन्। 15। जेष्ठ नागरिकलाई के कस्तो छुट र सुविधा दिने अवस्था रहेको छ? नेपाल सरकारले तोकेको किसिमको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी वा सञ्चालकले जेष्ठ नागरिकको लागि कम्तीमा 2 वटा सिट सुरक्षित राख्नुपर्ने र निजलाई यात्रु भाडा दरमा कम्तीमा 50% छुट दिनुपर्ने। स्वास्थ्य सेवा प्रदान गर्ने प्रत्येक संस्थाले जेष्ठ नागरिकलाई प्राथमिकता दिई स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने। नेपाल सरकारले तोकेको स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाले नेपाल सरकारले तोकेको संख्यामा जेष्ठ नागरिकले त्यस्तो संस्थामा उपचार गराउँदा लाग्ने शुल्कमा कम्तीमा 50% छुट दिनुपर्ने। खानेपानी, बिजुली, टेलिफोन लगायत सार्वजनिक सेवा प्रदान गर्ने अन्य संस्थाले सेवा प्रदान गर्दा जेष्ठ नागरिकलाई प्राथमिकता दिनुपर्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जेष्ठ नागरिकलाई समय समयमा अन्य छुट र सुविधा दिन सक्ने। 16। जेष्ठ नागरिकलाई भिक्षा माग्न लगाउन वा सन्यासी बनाउन नहुने सम्बन्धी कानुनी व्यवस्था के छ? कसैले पनि जेष्ठ नागरिकलाई भिक्षा माग्न लगाउन हुँदैन। जेष्ठ नागरिकलाई निजको इच्छा विपरीत सन्यासी, भिक्षु वा फकीर बनाउनु हुँदैन। जेष्ठ नागरिकलाई निजको इच्छा विपरीत सन्यासी, भिक्षु वा फकीर बनाएकोमा बदर गराउन सकिन्छ। 17। जेष्ठ नागरिक विरुद्ध गरिएका कसुरमा के कस्ता दण्ड सजाय हुन्छ? हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रका प्रमुख सञ्चालक, कर्मचारी वा अन्य कुनै व्यक्तिले जेष्ठ नागरिकको सम्पत्ति लिने बदनियतले कुनै काम गरेमा निजलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै सजाय हुन्छ। जेष्ठ नागरिकलाई भिक्षा माग्न लगाएमा 3 महिनासम्म कैद वा 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। जेष्ठ नागरिकलाई निजको इच्छा विपरीत सन्यासी, भिक्षु वा फकीर बनाएमा त्यस्तो व्यक्तिलाई 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले अशक्त जेष्ठ नागरिक वा 75 वर्ष उमेर पुरा गरेका जेष्ठ नागरिक विरुद्ध प्रचलित कानुन बमोजिम कसुर मानिने कुनै कार्य गरेमा निजलाई प्रचलित कानुनमा व्यवस्था भएको सजायमा 25% थप सजाय हुन्छ। 18। जेष्ठ नागरिक संलग्न मुद्दामा के कस्तो प्राथमिकता दिइन्छ र कसरी प्रतिनिधित्व हुन्छ? जेष्ठ नागरिक मात्र पक्ष वा विपक्ष भएको मुद्दालाई अदालतले प्राथमिकता दिई कारबाही र किनारा गर्नुपर्ने। कुनै असहाय वा अशक्त जेष्ठ नागरिक मात्र पक्ष वा विपक्ष भएको मुद्दाको सुनवाई गर्दा अदालतले निजको प्रतिरक्षा गर्ने कानुन व्यवसायी राखेर मात्र गर्नुपर्ने। कुनै जेष्ठ नागरिकले आफ्नो आर्थिक अवस्था कमजोर भएकोले मुद्दाको प्रतिरक्षा गर्न कानुन व्यवसायी नियुक्त गर्न नसक्ने भनी अदालत समक्ष निवेदन दिएमा सम्बन्धित अदालतले निजको लागि वैतनिक कानुन व्यवसायीको सेवा उपलब्ध गराइदिनु पर्ने छ। ज्येष्ठ नागरिकसँग सम्बन्धित जुनसुकै कामको प्राथमिकता दिई सम्पादन गरिदिनु पर्नेछ। 19। ज्येष्ठ नागरिकलाई लागेको कैद छुटको सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ? 65 वर्ष उमेर पुरा भई 70 वर्ष ननागेका ज्येष्ठ नागरिकलाई 25% सम्म, 70 वर्ष उमेर पुरा भई 75 वर्ष ननागेका ज्येष्ठ नागरिकलाई 50% सम्म, 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई 75% सम्म कैद सजाय पाएको ज्येष्ठ नागरिक वा 75 वर्ष उमेर पुरा गरेको ज्येष्ठ नागरिकलाई अदालतले कसुरको गाम्भीर्यता हेरी कारागारमा नराखी हेरचाह केन्द्रमा राख्न आदेश दिन सक्ने। 20। ज्येष्ठ नागरिक विरुद्धको कसुर अपराधका सम्बन्धमा मुद्दा हेर्ने निकाय कुन हो? ज्येष्ठ नागरिक विरुद्धको कसुर अपराध सम्बन्धी मुद्दाको सुरु, कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। ज्येष्ठ नागरिक विरुद्धको कसुर अपराधबारे उजुरी सूचना नजिकको प्रहरी कार्यालयमा दिनुपर्छ। 21। पीडित ज्येष्ठ नागरिक स्वयंले मुद्दा दायर गर्नुपर्छ वा पर्दैन? ज्येष्ठ नागरिक सम्बन्धी कसुरको मुद्दा नेपाल सरकार वादी भई चल्ने व्यवस्था भएकोले उजुरी दिएपछि नेपाल सरकारले नै अनुसन्धान गरी जिल्ला अदालतमा मुद्दा दायर गर्दछ। पीडित पक्ष आफैले मुद्दा दायर गर्नु पर्दैन, नजिकको प्रहरी कार्यालयमा सूचना दिए पुग्छ। 22। ज्येष्ठ नागरिकले निशुल्क कानुनी सहायता प्राप्त गर्न सक्छन् कि सक्दैनन्? सम्बन्धित जिल्ला कानुनी सहायता समितिमा वा सम्बन्धित अदालतमा सम्पर्क गरी वैतनिक कानुन व्यवसायीबाट निशुल्क कानुनी सहायता प्राप्त गर्न सकिन्छ। 23। के कस्ता ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखिन्छ? सरकारले वा कुनै व्यक्ति वा संस्थाले ज्येष्ठ नागरिकका लागि हेरचाह केन्द्र तथा दिवा सेवा केन्द्रको स्थापना र सञ्चालन गर्न सक्दछन्। यस्तो सेवा केन्द्रमा ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिकलाई राख्न सकिन्छ। अदालतबाट कैद सजाय पाउने ठहरी अदालतले आदेश दिएको ज्येष्ठ नागरिक वा 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखिनेछ। 24। ज्येष्ठ नागरिकका हक अधिकारका सम्बन्धमा अदालतले के कस्तो आदेश जारी गरेको छ? ज्येष्ठ नागरिकको हकमा अदालत सदैव सकारात्मक रहेको छ। नरध्वज गुरुङले दिएको 074 WH 0029 नम्बरको रिट निवेदनमा सर्वोच्च अदालतबाट मिति 2074 8/29 मा निवेदकलाई ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 12 तथा कारागार नियमावली 2020 को नियम 29 को 2 क समेतका प्रचलित नेपाल कानुन बमोजिम के कति सुविधा दिने हो भन्ने सम्बन्धमा अविलम्ब निर्णय गरी कानुन बमोजिम निजले पाउने कैद छुट सुविधा दिनु दिलाउनु भनी परमादेश जारी भएको छ। पेम्बा गुरुङले दिएको 75 WO 0050 नम्बरको रिट निवेदनमा सर्वोच्च अदालतबाट मिति 2075 10/10 मा निम्न अनुसार निर्देशनात्मक आदेश जारी भएको छ। ज्येष्ठ नागरिकलाई सजायमा हुने छुट तोक्ने अधिकारी किटान गर्नु, सजायमा हुने छुटको प्रतिशत निर्धारण गर्ने आधार तोक्न नियम वा कार्यविधि बनाई लागू गर्नु। जिल्ला अदालतहरूले कारागारको निरीक्षण गरी थुनामा रहेको ज्येष्ठ नागरिकलाई ऐनले दिएको सजाय छुटको व्यवस्था लागू गर्नु। 25। ज्येष्ठ नागरिकको हक, हित र सरोकारसँग सम्बन्धित मुख्य निकायहरू कुन कुन हुन् र के के काम गर्दछन्? महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय नीति योजना तथा कार्यक्रम बनाउने। समाज कल्याण मन्त्रीको अध्यक्षतामा रहने केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समिति ज्येष्ठ नागरिकको संरक्षण, सामाजिक सुरक्षाका लागि नीति योजना र कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। नेपाल सरकारबाट स्वीकृत नीति योजना तथा कार्यक्रम कार्यान्वयन र अनुगमन गर्ने। जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिसँग समन्वय गर्ने आदि कार्य गर्दछ। जिल्ला समन्वय समितिको सभापतिको अध्यक्षतामा रहने जिल्ला ज्येष्ठ नागरिक कल्याण समिति जिल्ला भित्रका ज्येष्ठ नागरिकको लगत सङ्कलन गरी अभिलेख राख्ने। जिल्ला भित्र आवश्यक पर्ने योजना तथा कार्यक्रम तयार गरी केन्द्रीय समितिमा पठाउने। ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षाका लागि स्वीकृत जिल्ला स्तरीय योजना तथा कार्यक्रमको कार्यान्वयन र अनुगमन गर्ने जस्ता कार्य गर्दछ। स्थानीय तहका सम्बन्धित वडा कार्यालय न्यायिक समिति ज्येष्ठ नागरिकलाई पालन पोषण वा हेरचाह नगरेको भन्ने उजुरी परेमा छलफल मेलमिलाप गराउने तथा आवश्यक कारबाही गर्ने कार्य गर्दछ। सम्बन्धित जिल्ला अदालत ज्येष्ठ नागरिक पक्ष भएका मुद्दामा निजको प्रतिरक्षा गर्न कानुन व्यवसायी राखिदिने। आर्थिक अवस्था कमजोर भएका ज्येष्ठ नागरिकका लागि वैतनिक कानुन व्यवसायीबाट सेवा उपलब्ध गराइदिने। ज्येष्ठ नागरिक पक्ष भएका मुद्दा मामिलामा प्राथमिकता दिई कारवाही र किनारा गर्ने। ज्येष्ठ नागरिकका हक अधिकारसँग सम्बन्धित कानुनहरू कुन कुन हुन्? 1. नेपालको संविधान। 2. ज्येष्ठ नागरिक ऐन 2063। 3. मुलुकी देवानी संहिता 2074। 4. मुलुकी अपराध संहिता 2074। 5. फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। त्यसैगरी कारागार ऐन 2019, ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 र सामाजिक सुरक्षा ऐन 2075। सम्पर्क ठेगाना सर्वोच्च अदालत, न्यायमा पहुँच आयोग, रामशाहपथ, काठमाडौँ। फोन नम्बर 014200755, 014200729। त्यसैगरी इमेल र वेबसाइट पनि राखिएको छ।